काटेको छ सबै टाउकैभरि कुकुरले चाकी चाक काटेको छ।
काटेको हात यसरी बाँधे
खुट्टा टन्टनी बाँधेर, हात टन्टनी बाँधेर, यस्तो पारेर हात बाँधेर, खुट्टा यस्तो पारेर बाँधेर, मुख बाँधेर उ गरेको छ।
चार पाँचजना भएर मारेको
मेरो छोरीको जबरजस्ती मारेको छ।
त्यो चार पाँचजना त्यो कतिजनाले मारेको छ तिनीहरू सबै यहाँनिर पक्रिनुपर्छ, तिनीहरूलाई पनि जन्मकैदै जानुपर्छ।
त्यो सबैलाई मेरो छोरा जसरी मारो त्यसै नै जतिजना छ त्यतिजनाले जन्मकाज भोग्नुपर्छ।
त्यो एकजना मात्रै होइन, त्यो मारे जति सबै जन्मकैद जानुपर्छ। त मैले एक्लै मारेँ, बोरामा बाँधेँ, मुख थुन्दाखेरि मऱ्यो, बोरामा बाँधेर कोसीमा फालिदिएँ भन्छ अरे।
जबसम्म यो बेलबारी प्रहरीले हत्यारा सार्वजनिक गर्दैन अनि पुरै कल डिटेलदेखि लिएर हरेक लोकेसन ट्र्याक गरेर कसरी कसरी छ कानुनी प्रक्रिया, जबसम्म प्रक्रिया पुरा गरेर हत्यारा पक्र्दैन लास हामी जिम्मा लिँदैन। यो मैले औँला ठाडो पारेर भनेको कुरा छ।
पहिला चाहिँ के अरे मुख थुनेर मैले यसो गरेको घटना भएको भनेको छ, तर होइन रहेछ। सब हेर्दाखेरि चाहिँ पुरा केटीको टाउकोमा चोटै चोट त छुरी हानेको हो कि खुकुरीले काटेको हो, पुरा टर्पै टर्पै मारेको रहेछ, बिजोग छन् लासको।
यसरी लास दबाउनु पाइँदैन, पाइने हो भने हामी पनि 1-2 लाख तिरेर यसरी गर्नु पाउनुपर्छ। हामीले पनि उसको लास हामी गाउँलेले पनि त्यस्तै गरेर हामी गर्छौँ।
यसले मात्रै मारेको होइन, यसको साथीहरू छ अरू पनि। त्यो भएको साथी जति पनि त्यसलाई जति सजाय भोग्छ त्यति नै भोग्नुपर्छ। त्यसले पनि ज्यान त्यो जन्मकाज जाओस् त।
बोक्नुपर्छ घरले पनि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
ल ल
के हो
घरमै लास ल्याउनु भनेको।
अहिले?
अब उता पोस्टमार्टम गर्छ अनि घरमै ल्याउने, माथि माथि भनौँ घरमै ल्याउनु भनेको।
अनि के भएछ त? अहिले त सूर्यलाई जिम्मा दिएको छ।
पो गरेछ त्यस्तो कहाँ त्यो।
हात खुट्टा बाँधेर
तिनीहरूको
त्यो एक्लैले गरेको होइन।
अरे
कडा सजाय हुनुपर्छ।
अरे त्यसमा उ त्यो निक्लि यसमा निक्लिँदैन, फेसबुकमा निक्लिँदैन त्यो मार्नेहरू कान्छ निक्लिँदैन।
जो जो संलग्न थियो सल्लाह कल डिटेलहरूमा सबै उनीहरूको फोनहरू झिकाउने गर्नुपर्छ।
त्यसलाई छोड्नै हुँदैन त्यस्तो अपराधीलाई।
त्यसलाई कहाँ छोड्छ?
त्यसलाई मात्रै होइन, त्यसको कतिजना छ त्यसको सबै देखाउनुपर्छ, त्यसले सबै जन्मकाज जानुपर्छ।
जन्म कैदै जानुपर्छ भन्ने हाम्रो माग हो। अन्जानको कुरो छैन, यहाँ त योजनाबद्ध गरेको छ यसले। लास हेर्दै अब योजनाबद्ध छ। त्यसरी अब ज्यान मार्नु पाउँछ भने 1-2 लाख तिरेर मिल्नु होइन, जे गर्दा पनि भइहाल्ने रहेछ त।
जसले मार्दैन भइगयो नि, जे गर्नु
हामी त गाउँले अब यो संलग्न हुनेहरू पनि झिकाउनु सकेन, कडा सजाय भएन भने हामी गाउँले नै उठ्ने हो। अब साबुत छ नै, साबुत नभएर हामी चुप्प लागेर बसेको थियौँ। साधारण रूपले पो होला, अन्जानमा पो होला भन्ने थियो हाम्रो मनमा नभेटिन्जेल। तर त्यो लास देखेपछि कस्तो बिजोकले कति तडपै तडपै उसले योजनाबद्ध मारेको छ।
जबरजस्तीसँगले बिजोग गरेर मारेको छ नि।
जसले मारेको छ नि बिचरा हेर्नु, कति रुयो होला, कति करायो होला
यो हुनुपर्छ, कडा सजाय हुनुपर्छ, ज्यानमा कैदै जानुपर्छ।
हेट,
अपराध।
त्यो त पुरै नै हुनुपर्छ।
त अलिअलि त त्यो नेता भन्दैमा छोडिँदैन।
छोड्ने होइन।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला मोरङको बेलबारीमा छु र मोरङको बेलबारीमा गत फागुन 17 गते आजभन्दा करिब 27 दिन अघि एउटा दर्दनाक घटना घट्न पुगेको थियो। स्थानीय नेता जो चाहिँ योगेन्द्र गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ 26 वर्षीय रमिला राई जो स्थानीय युवती हुनुहुन्थ्यो, उहाँको चाहिँ हत्या गरी कोशी नदीमा शव फ्यालिएको थियो र उक्त शव हिजो मात्र प्रहरीले भेटाएको छ र पोस्टमार्टमको लागि यति बेला शव धरान लगिएको छ भने परिवारमा एकदमै यो दर्दनाक अवस्था छ र उनलाई चाहिँ जो योगेन्द्र गुरुङ हुनुहुन्थ्यो उनलाई चाहिँ प्रहरीले यति बेला हिरासतमा राखेको छ र थप अनुसन्धान भइरहेको छ र यसैबीच हामी परिवारसँग कुराकानी गर्न गइरहेका छौँ। सुरुमा हामी बुवा आमाबाटै यो कुराकानी सुरुवात गर्नेछौँ। के भएको थियो त्यो फागुन 17 गते जुन दिन होइन तपाईँको छोरी चाहिँ हराउनु भएको थियो, त्यही कुरादेखि चाहिँ सुरु गरौँ न।
कहाँ गएको यिनीहरू यहाँनिर आयो त्यो गाडी लिएर
स्कुटी लिएर आयो, स्कुटी लिएर आएर त्यो स्कुटी पुरा भनेर कार लिएर आयो।
ए स्कुटी लिएर कि गाडी हो,
कार लिएर आएर चारजनालाई लगेर गयो अरे। मैले नजा नानी नजा भन्दा भन्दै फुत्तै निस्केर गयो। अनि लगेर गएको 7:30 बजी लिएर गएको, चारजना गएको, त्यो समेत गएको चारजना। अनि दुईजना भरे 11:30 बजी आएको भन्छ, दुईजनाले यहाँ उतारिदियो अरे। अनि त्यसलाई मेरो छोरीलाई चाहिँ तल लगेर गयो त्यसले भरे ल्याएन, यहाँ ल्याइदिए भनौँ। बिहान खोजी गर्दा त्यसको बहिनीले खोजी गर्दाखेरि यहाँ ल्याइदिएको मैले भनौँ, तर ल्याएको रहेनछ। त्यसले बेलुका 7 बजेदेखि लगेको त्यतै मारेर त्यतै दबाएको रहेछ, यता ल्याएन। अनि हामीले खोजी गऱ्यौँ, तिर खोजी गऱ्यौँ, उसको आफन्त आफ्नो नातादारकोमा सबै खोजी गऱ्यौँ, काहीँ पत्ता लागेन।
सबैतिर फोन गऱ्यौँ त कहीँ भेटिएन।
अनि उसको बहिनी चाहिँले
साथीभाइसँग
साथीभाइसित
फोन गरेर भन्यो, तपाईँले लगेर जानुभएको खै मेरो दिदी, दिदी आएन त भन्दाखेरि मैले लिएर आएको थिएँ, त्यहीँ ल्याएर आएको थिएँ, यहाँ पुऱ्याइदिएँ, ढुङ्गा र मुढा गर मलाई घर जा भन। अनि म गइहालेँ, को नि त नि यहाँ त मलाई पुऱ्याइदिएको भनौँ। त्यहाँदेखि विपदको विपद हामीलाई थाहा भएन, भरे यस्तो मारेर यसो फ्यालेको रहेछ। यसले मात्रै मारेको होइन, यसको साथीहरू छ अरू पनि, त्यो भएको साथी जति पनि त्यसलाई जति सजाय भोग्छ त्यति नै भोग्नुपर्छ त्यसले पनि, ज्यान त्यो जन्मकाज जाओस् त।
बोक्नुपर्छ घरले पनि
उसले चाहिँ के भनेको छ, मैले एक्लै यो गरेको भनेको छ कि के छ, प्रहरीले के भनिरहेछ?
मैले एक्लै मारेको भन्छ, अहिलेसम्म मैले एक्लै मारेको भन्दैछ।
एक्लै मारेर फाल्तु कसै फाल्दै भन्छ प्रहरी। हामीले चाहिँ भेटेको छैन, देखेको पनि छैन त्यसलाई हो। मैले एक्लै मारेँ, बोरामा बाँधेँ, मुख थुन्दाखेरि मऱ्यो, बोरामा बाँधेर कोसीमा फालिदिएँ भन्छ अरे।
तर कोसीमा फाले त होइन, के अरे प्लास्टिकमा प्याक पारेर मुख थुनेर बाँधेर टाउकोभरि चाक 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 काटेको छ, सबै कुकुरले काटेको काटेको छ।
मुख थुनेर हात खुट्टा बाँधेर टाउकैभरि काटेको छ
यो जबरजस्ती मारेको हो।
जबरजस्ती मारेर। त्यो एक बोरामा हाल्यो, दुईवटा डबल बोरामा हालेको छ।
खुट्टा बाँधेको छ, हात पनि
यसले एक्लैले मारेको होइन,
हात खुट्टा टन्टनी बाँधेर, खुट्टा टन्टनी बाँधेर, हात टन्टनी बाँधेर, यस्तो पारेर हात बाँधेर, खुट्टा यस्तो पारेर बाँधेर,
यहाँ काटेको छ, यहाँ काटेको छ, यहाँ काटेको छ,
चार पाँचजना भएर मारेको
नाङको झार बनाएको।
मुख बाँधेर उ गरेको छ। मेरो छोरीको जबरजस्ती मारेको छ।
त्यो चार पाँचजना त्यो कतिजनाले मारेको छ तिनीहरू सबै यहाँनिर पक्रिनुपर्छ, तिनीहरूलाई पनि जन्म कैदै
त्यो सबैलाई
तिनीहरूलाई सजाय हुनैपर्छ।
जानुपर्छ। त्यो एकजना मात्रै होइन, त्यो मारेको जति सबै जन्म कैद जानुपर्छ।
मेरो छोरा जसरी मारो त्यसै नै जतिजना छ त्यतिजनाले जन्मकाज भोग्नुपर्छ।
त
तपाईँहरूले हिजो सब भेटाइ पछाडि हेर्नुभयो, जानुभयो?
गएको हामी गएको हेरिवरी सबै काटेको, पानीले फालिदिएको रहेछ।
गएको काटेको छ, सबै टाउकोभरि काटेको छ।
बारी आएछ अस्तिको बेलुका हो, अनि त्यो बाउन्नै ढोका खोलिदिएछ, अनि पानीले फालेछ, अनि पारिपट्टि लगेको रहेछ। अनि फोन माझीले भेटेछ, अनि त्यहाँबाट पुलिसलाई भनेछ, पुलिसले अनि त्यहाँबाट यहाँ थानामा फोन गरेर हामी हेर्नु गएको, त्यसरी लडाइराखेको।
छोरी नै
छोरी नै हेर्दाखेरि अब तौलिलो छोपिराखेको हो, उगार्दाखेरि छोरी नै उसको त्यसको ज्याकेटले मुख बाँधेको, प्लास्टिकले बेरेर मुख त ट्याप्पैले
उसको ज्याकेटहरू पनि बोरा दुईटा अरे होइन,
पर्दा तानेर पर्दाले मुख बालेर त्यो माथि प्लास्टिकले बेरेर, त्यो माथि फेरि तौलियाले बेरेर, त्यो माथि ज्याकेटले बेरेको छ, त्यहाँमाथि सुद्रीले बाँधेको छ,
पर्दाले यस्तो झ्यालको पर्दाले यसरी खुनै खुन्थ्यो, तौलियाले बेरेर ज्याकेटले बेरेको, सुद्रीले बाँधेको,
टाउकोभरि काटेको छ, सबै टाउकैभरि कुकुरले चाकी चाक काटेको छ,
काटेको, हात यसरी बाँधे, खुट्टा पनि बाँधेको। त्यो डोरी त्यो सुन्निएर नि डोरी ख्याप ख्याप गाडिएको थियो।
जबरजस्ती मारेको छ।
पहिले पनि आउँथे यो योगेन्द्र चाहिँ यहाँ?
एकदम आउँथ्यो त्यो 5-6 वर्ष जस्तो भयो।
हामीले भनेको कि छोडिदिइहाल,
के थियो उहाँहरू बिच केही सम्बन्ध थियो त्यस्तो रिलेसन?
के छोडिदियो?
सम्बन्ध थियो।
सम्बन्ध थियो र त।
तपाईँहरूलाई थाहा थियो त्यो कुरा?
छोडिदियो थाहा भएर
हामीलाई थाहा भएर हामीले भनेको बाबुआमाले कि छोडिदिइहाल कि मलाई लैजा भन् भनेर भनेको महिना दिन नपुगिकन यस्तो भएको, यस्तो घटना भएको।
के बिहा गर, एक महिना दिन नभइकन यस्तो घटना भयो।
दिदी त्यसको दिदीले पनि भनेको
तपाईँले धन्दा नमान्नुहोस्, म बिहे गरेर म श्रीमती हो, तपाईँको ज्वाइँ हो, म विदेश
विदेश जान्छु भन्दा पनि विदेश जानु दिएन अरे होइन। अब म
हो,
विदेश जानु पनि दिएन।
कहाँ कमाउनु जान्छु भन्दा पनि कोहीसँग पनि बोल्नु नदिने,
सब खोसेर ल्याइदियो।
पासपोर्टहरू सबै खसाएर च्यातिदिने जलाइदिने गर्ने,
मेन पहाडमा पेसेको पासपोर्ट पनि धम्काएर लिएर आयो। पासपोर्ट आफ्नै पासमा राखेको थियो, मैले फकाएर लिएँ।
अनि मलाई पछि नगर भन्दा पनि नछोड्ने।
पासपोर्ट मागेँ मैले, नानी जाँदैन अबदेखि विदेश जाँदैन, नानी स्याहारेर बस्छ, जाँदैन भनेर मैले पासपोर्ट फकाएर लिएको। फेरि अहिले त्यो पासपोर्ट छैन, त्यसलाई नै दियो कि के गर्यो?
अनि नआउने नौलो भनेको होइन,
हजुर छ
नानी पनि छ उहाँको,
नानी छ, यहीँ छ, 10 वर्ष,
नानी छ नि,
9 पुगेर 10 लागेको छ नानी
10 वर्ष।
पहिलीपट्टिको होइन, उहाँको बिहे भइसकेको थियो होइन।
बिहे भएको।
पछि पहिले
तेह्रथुम लिम्बूसित गएको, मिलेरै गएको। अहिले त्यो नानी चाहिँ नातिनी चाहिँ मेरो यहीँ जन्मेको।
तिनीहरूसँग पहिलाको ज्वाइँसँग बोलचाल भइसकेको थियो, यिनीहरू मिल्ने उसमा भइसकेको थियो।
यसैले गर्दाखेरि छुट्याएको।
यसले नै छुटाएको। बुढासँग बोल्नु पनि नदिने, बुढासँग बोल्नु बित्तिकै कुट्ने,
कोही माइतीसँग पनि बोल्नु नदिने अघि नै उनीहरू अनि बाजी बस्थ्यो।
गाउँघरका माइतीहरूसँग बोल्यो भने तेरो बुढा भन्ने।
अनि त्यतिसम्म हुँदाखेरि तपाईँहरूले यहाँ अब स्थानीय प्रशासन पनि थियो होला, त्यो त दादागिरी पनि त देखाएकै रहेछ नि त होइन? तपाईँहरूले गुहार्नु भएन, भन्नु भएन?
भनिएन, स्वीकार्छु म, तपाईँहरू
अब स्वीकार्छु भनौँ, अब स्वीकार्छु लान्छु, नाम
स्वीकार्छु भनौँ।
भनौँ लान्छु भनौँ।
मात्रै दिएको छुइनँ, अब म नाम दिन्छु, नाम दिने टाइम दिनु भनौँ होला त नि भन्नु। अब हामी आमामा बाउ सोझो, अब होला त नि।
ऊ पनि विवाहित नै हो नि होइन?
विवाहित हो, दुई भाइ छोरा छन्
दुई भाइ छोरा छ, ऊ जत्रो जत्रै।
बुढी काठमाडौँमा नानीहरू पढाउँदै बसिरहेको छ, कुर्ता सुरुवाल दोकान थापेको छ भन्दै थियो उसको सासूले
काठमाडौँ।
र मेरो छोरीलाई त्यसले मात्रै मारेको होइन, त्यसको अरू साथीहरू पनि छ, त्यसले जति जन्मकात भर्नुपर्छ त्यति नै भोग्नुपर्छ त्यसको
आमाले।
त्यो अरूहरू सबै 4-5 जना कतिजना
अरूलाई पनि।
हाम्रो माग यही हो।
छ तिनीहरू सबै पक्रेर लिएर तिनीहरू पनि जेलै जन्म कैदै जानुपर्छ,
अब
त्यसलाई भोग्नै
थाना इन्सपेक्टरले पनि गर्नुपर्छ होइन।
भोग्नै पर्यो।
अब को को संलग्न थियो त्यो बेला, एक्लै त मारेको होइन, यो लास हेर्दा बाँधेर अब मुख थुनेर त्यस्तो अवस्थामा देखिन्छ होइन। यो थानाले पनि कडाइ गरिदिनुपर्छ। हाम्रो माग गाउँलेको पनि यही हो, बाबुआमाको माग पनि यही हो।
त्यही हो।
जन्म कैदै जानुपर्छ मार्ने मान्छे
अब उहाँ त स्थानीय नेता पनि हुनुहुँदो रहेछ, अब नेता नै यस्तो घटना घटाउने होइन,
भएपछि अब
हजुर,
अब यहाँ कसको विश्वास गर्ने, के गर्ने, अब त्यो त होइन समस्या पनि देखियो नि है।
अरू पनि यसरी गर्नुहुन्छ।
हजुर,
यो अब अरूले पनि अब यस्तै यस्तै सिक्छ यो कुराहरू।
नेताले नै यस्तो गर्छ भने सर्वसाधारणले झन् के बाँकी राख्छ त होइन? सिक्छ।
यसरी लास दबाउनु पाइँदैन, पाइने हो भने हामी पनि 1-2 लाख तिरेर यसरी गर्नु पाउनुपर्छ।
अरू अनि हामी
हामीले पनि उसको लास हामी गाउँलेले पनि त्यस्तै गरेर हामी गर्छौँ, यो सजाय भएन भने। तर सजाय हुनुपर्छ
अनि अरू गाउँका अरू पनि त छन् नि त होइन, यहाँ स्थानीय प्रमुख हुनुहुन्छ होइन, धेरैजना अब नेतृत्व गर्ने नेताहरू पनि हुनुहुन्छ। यो विषयमा उहाँहरू चाहिँ के भन्नुहुन्छ, के भन्नुभयो यहाँ आएर तपाईँहरूलाई?
भन्नुभएको छ। यो अब ज्यानमारा मान्छेलाई जन्म कैदै हुनुपर्छ। अनि त्यो मारेको बेला चाहिँ को को थियो, को कोसँग फोन कन्ट्याक्ट गरो, त्यो कल डिटेल हेरेर भए पनि होइन उसले भन्नुपर्छ। अब थानाले पनि गर्नुपर्छ, अनि तिनीहरूलाई पनि जन्म कैदै जानुपर्छ भन्ने सबैको सल्लाह छ। त्यसरी गर्नुपर्छ।
अरू यता अब प्रहरीबाट चाहिँ तपाईँहरूलाई के छ, आज अब शव पनि आउँदै होला होइन, आजै अन्त्येष्टि गर्ने कि के भन्नुभएको छ?
हामी त्यो सब चाहिँ के हो भने थानाले यो सबै झिकाउनु पर्छ, अनि मात्रै हामी पनि सब पनि ल्याउने।
त्यो को को भएर मारेको छ तिनीहरू चाहिँ चाहियो।
ए जे होस् त्यो पहिले अनुसन्धान हुनु पर्यो, अरूलाई पनि पक्रिनु पर्यो अनि मात्र हो।
अनि मात्रै हामी सब पनि ल्याउने।
अनि मात्रै सब ल्याउने।
उसँगको संलग्न भएको मान्छेहरू झिकाउनु पर्यो, त्यसले देखाउनु पर्यो, अनि मात्रै सब बुझ्ने नि,
अनि उनीहरू पनि गर्नु पर्यो,
नभए नबुझ्ने।
नत्र भने किन बुझ्नु हामी सब?
सजाय भोग्नु पर्यो, पक्रिनु पर्छ, अनि मात्रै सब पनि हामी अब तलमाथि के के गर्नुपर्ने
तर अघि फोनमा कुरा भएको सुन्दा त आजै फेरि सब घरमा ल्याउने भन्ने जस्तो नि कुरा भइरहेको थियो।
अब यो अब छलफल भएपछि अनि त्यहाँबाट फोन गर्छौँ हामी फेरि। छोरी गइरहेछ, सूर्य छोरी, दाइको छोरी, फोन गरेर अनि तिनीहरू त्यो ज्यानमाराहरू कतिजना छ जम्मै तिनीहरू सबै पक्रेर लिएर यहाँनिर बयान गर्नुपर्छ। तिनीहरूले हामीले यसरी मारेको भनेर त एक्लैले मारेको लासै होइन, एक्लैले गरेको होइन त्यो, तिनीहरू सबै चाहिन्छ।
तिनीहरू सबै झिकाउनु पर्छ।
गाउँलेको भनाइ पनि के छ त, अब त्यो पनि भन्दिनँ त तपाईँ।
यस्तो क्या, अब उहाँ योगेन्द्रले चाहिँ पहिला बयान गरे अनुसार मुख थुनेर मारेको भनेको छ हो, तर उसको बयान र अहिले उसको बयान गरे अनुसार अहिले लासको नतिजा हेर्दाखेरि फरक परिरहेको छ होइन। अब उसको हिजो अब सब हेर्दाखेरि चाहिँ ऊ एक्लैले गरेको जस्तो देखेको छैन, यसमा उसलाई सहयोगीहरू छन्। किनभने अब हामीले एउटा कुखुराको चल्ला पक्रिँदाखेरि त हार गुहार पाउँछौँ भने अब लास पो त मान्छे पो त होइन। अब उसले एक्लै यो त्यो लासको नतिजा हेर्दा चाहिँ एक्लैले गरेको छैन, यहाँ छ उसको सहयोगीहरू। अब त्यो पनि उहाँले निकाल्नुपर्छ, के कसो गर्यो कसो गर्यो। अब पहिला चाहिँ के अरे मुख थुनेर मैले यसो गरेको घटना भएको भनेको छ, तर होइन रहेछ। सब हेर्दाखेरि चाहिँ पुरा केटीको टाउकोमा चोटै चोट त छुरी हानेको हो कि खुकुरीले काटेको हो, पुरा टर्पै टर्पै मारेको रहेछ।
पुरा काटेको रहेछ।
बिजोग छन् लासको, एक्लै होइन।
एक्लै त त्यसले गर्दै गर्दैन नि त। अब अरू हामीले चाहिँ अब उयो सोचेको गाउँले सबै छलफल गर्दाखेरि चाहिँ यसमा अरू पनि छ, किनभने कोसी त्यत्रो टाढो कोसी मान्छे बेलबारी निस्किन त सक्दैन भनेपछि राति 12:30 बजीतिर लास
नभए त्यो मरेको लासलाई बाँध्ने काम के छ? त्यो पनि जाडो महिना जस्तो 12 बजे राति
जान सक्दैन भने
बोकेर, लास पनि
जानु कत्रो
कोसीमा गाडीमा गएर
तपाईँको कस्तो छ भने प्लास्टिकले,
मुटु होला,
एक्लै गएको होइन,
बाक्लो प्लास्टिकले छोपेर हात खुट्टा पुरा बाँधेर तपाईँको दिशा पनि गरेको छ। अब जिउँदै मारेर बा फालो कि भन्ने कुरा पनि भइरहेछ। अब चोटपटक लाग्यो, घाइते अवस्थामा ड्यामडुम बान्यो, मुखसुख थुनिदियो, टाउकोमा चाहिँ खप्पै काटेको छ, एउटामा गरेको
पुरा चोटो
हात खुट्टै
छ होइन।
खाली ठाउँै छैन टाउको।
बाँधेको छ भनेपछि त उही मारेको जस्तो ठहरिन्छ।
हात खुट्टा त कस्तो बाँधेको छ तपाईँको। अनि त्यही भएर चाहिँ अब यसमा चाहिँ अरू पनि संलग्न छ भन्ने चाहिँ सबैको उयो छ होइन।
जो सिङ्गो यो समाजकै एउटा धारणा चाहिँ के हो भने जो जति हुनुहुन्छ तीलाई चाहिँ संलग्न सबैलाई कारबाही हुनु पर्यो भन्ने कुरा हो।
सबैलाई कारबाही हुनु पर्यो, सबैलाई। हाम्रो चाहिँ माग के भने अब यो जति यसमा संलग्न भएको छ तिनीहरू सबैलाई पनि त्यो योगेन्द्र गुरुङलाई जस्तै सजाय चाहिँ अन्तिम सजाय, उमर कैद हुन्छ नि त्यस्तो सजाय चाहिँ अन्तिमसम्मको सजाय चाहिँ हुनु पर्यो हाम्रो माग चाहिँ।
हुनै पर्यो, हुनै पर्यो।
नत्र हाम्रो चाहिँ छलफल कस्तो भइसकेको छ भने हामी लास नबुझ्ने, उनीहरूलाई पनि निकाल्नु पर्यो, सार्वजनिक गर्नु पर्यो होइन। अरू अपराधीहरूलाई पनि अब अहिले धेरै सुनिएको छ, कल डिटेलमा के के आएको छ भन्ने यस्तो कुराहरू अब पुरै फ्लास भइसकेको छैन होइन। अब प्रशासन पनि गर्ला, प्रशासन पनि यसमा त लागि परिरहेको छ अब होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूको सहयोगले गर्दा अब अहिले होइन हामी यो अवस्थामा आएको छौँ। तर अब चाहिँ कानुन चाहिँ जुन चाहिँ तिनीहरूलाई कारबाही गर्नुपर्ने त्यो चाहिँ हुनै पर्यो, अन्तिमसम्मको सबैलाई हुनु पर्यो माग चाहिँ हाम्रो।
हामीले देख्नु पर्यो।
यो यत्रो यो 26 दिनमा नेपाल प्रहरीले जति सहयोग गर्यो, यहाँ आएर हामीसँग जति कोअर्डिनेसन गर्यो हाम्रो गाउँलेसँग, त्यही अनुसार खोजेर लास भेट्यो। मेन एजेन्डा थियो लास भेट्नु, लास भेट्यो होइन। अब यो लास हिजो भेटेपछि अब आजदेखि उसले प्रोसेस के चाल्दैछ त्यो उसले मोस्ट इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा छ। प्रहरीले लास भेट्यो, अब यो चाहिँ घर परिवारसँग लास जिम्मा दिएपछि यिनीहरूले संस्कार गर्छ, अब यिनीहरूको कुरा मिल्छ होला भन्ने खालकोतिर नगएर जुन हत्या भएको त्यो डिटेल हामीले हेर्दाखेरि कानुनी प्रोसेस त अलग्गै छ उनीहरूले हेर्ने, तर हामी जनताले देख्दा पनि के देख्छौँ, हातखुट्टा बाँधेर डल्लो पारेर त्यो बोरा नर्मल प्लास्टिक, त्यसपछि पर्दा, त्यसपछि त्यो बेडसिट दुनियाँ, त्यो चाहिँ एउटा कुखुराको चल्ला मार्दा पनि खुकुरीले झट्टै हान्नु आँट आउँदैन भने मान्छे मार्नु यो
एउटा व्यक्तिले मात्र होइन भन्ने
होइन एउटा
सम्भव छैन। यसमा कतिजना संलग्न छ यो चाहिँ नेपाल प्रहरीले जति एकदम भित्री तरिकाले जस्तो भागेको मान्छे पक्रेर लियो होइन, कोसीमा 26 दिनपछि लास भेट्यो, अब यो भित्री गहिराइमा उसले पुग्नु जरुरी छ, जो कि यो गाउँको समाजले पनि एउटा प्रहरी के हो भन्ने कुरा विश्वास गराउन सक्छ भने अब यो कल डिटेल खोजेर हुन्छ या उसलाई अझ एक्स्ट्रा इन्क्वायरी लिएर हुन्छ, कसरी हुन्छ यो कुराको पर्दाफास गरेन। र आज हामीहरूलाई चाहिँ यो हत्यारा हो भन्ने कुराको एउटा पत्रकार सम्मेलन गरेर चाहिँ हामीहरूलाई देखाउनु पनि पर्छ। अहिलेसम्म पुलिसबाट मतलब पुलिसमै छ मान्छे, कानुनी दायरामै छ, सार्वजनिक भएको छैन,
सार्वजनिक भएको छैन।
भएको छैन।
यो सबैलाई पनि थाहा छ र मलाई पनि थाहा छ है। र यो नेपाल प्रहरीले बेलबारी इलाकाले यो हत्यारा हो भन्ने कुरो सार्वजनिक गर्न जरुरत छ, सार्वजनिक गरोस्, त्यसपछि सार्वजनिक मुद्दा चल्दै गर्छ, तर मुद्दा चल्दै जाँदा यो खालको इन्क्वायरी गरोस् कि त्यसमा संलग्न कति थियो, एक एक गरेर पक्रेर जबसम्म यो कानुनी कस्टडीमा खडा गर्न सक्दैन, चाहे त्यो लास कुहोस्, हाम्रै छोरी चेली हो होइन, हामी मान्छे छैन भने कहाँ हुन्छ नि एउटा पुत्ला बनाएर पनि हामीहरूले आफ्नो दाह संस्कार विधि पुरा गर्छौँ भने लास भेटिएको छ, अब त्यो लास बनाउने कतिजना संलग्न छ त्यो जबसम्म भेट्दैन।
ज्यान त गयो गयो त्यो लास के अब होइन।
आज यो न्युज यो मिडियाले सार्वजनिक गर्दैछ र सबैले सुन्दै पनि छ, जबसम्म यो हत्यारा पुरै हत्यारा भेट्दैन अनि आज त यो मान्छे के भन्छ गुरुङलाई त सार्वजनिक गर्नै पर्छ, अदरवाइज गरेन त्यसपछि के हुन्छ, गाउँले कसरी आक्रोशित भएको छ त्यो त हुन्छै हुन्छ। मेन एजेन्डा छ जति पनि हत्यामा संलग्न छ तिनीहरू भेटेन हाम्रो लास कुयोस्, दुर्गन्धित होस्, तर हामी लास जिम्मा लिँदैन
यो योगेन्द्र गुरुङले चाहिँ किन लुकाउन खोजेको जस्तो के लाग्छ? अरू संलग्नको नाम नभन्नु, अरूलाई चाहिँ होइन यो उन्मुक्ति दिनुको कारण के लाग्छ तपाईँलाई?
होइन। यो विषयमा अलिकति हामी गहिरिएर बुझ्नु पाएको छैन है। यो विषयमा अब पुलिसले खोल्छ, हामीले भन्दा मेन कुरो पुलिसले खोल्नु जरुरत छ
तपाईँहरूलाई पनि केही त्यस्तो लागेको छ कि भनेर?
होइन। त्यसमा खासै मैले चाहिँ शङ्का गर्न सक्दिनँ, म पनि यो गाउँको हो होइन, तर म चाहिँ आउने जाने आउने जाने एउटा पाहुना जस्तै भएको कारणले यो केस राम्रोसँग मैले भिजेर पनि हेर्नु पाइनँ र हिजै मात्रै अलिकति मैले हेर्दा मात्रै मैले यो अलिकति केस स्टडी गर्दा जे मैले पाएँ होइन, यो चाहिँ मैले अहिले बोल्दैछु। तर जबसम्म यो बेलबारी प्रहरीले हत्यारा सार्वजनिक गर्दैन अनि पुरै कल डिटेलदेखि लिएर हरेक लोकेसन ट्र्याक गरेर कसरी कसरी छ कानुनी प्रक्रिया, जबसम्म प्रक्रिया पुरा गरेर हत्यारा पक्र्दैन लास हामी जिम्मा लिँदैन, यो मैले औँला ठाडो पारेँ भनेको कुरा छ।
ठिक छ, यो सिङ्गो तपाईँको मात्र नभएर एउटा यो बेलबारी गाउँकै यो 4 नम्बरकै माग रहेको छ।
यो एउटा गाउँको 4 नम्बरकै छ र ओल्ड बेलबारीको कुरा छ।
पक्कै पनि जो जति संलग्न हुनुहुन्छ छन् उनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो र प्रहरीले सार्वजनिक गर्नु पर्यो भन्ने विषय नै रहेको छ।
सबैको यही।
त्यो कुरामा अब हामी सबै यो 4 नम्बर क्षेत्र मात्रै नभएर यो अधिराज्य नै यो यस्तो हत्यारा कहिले पनि नहोस्।
हजुर हजुर, सब
किनभने एउटा हत्यारा यसरी उम्किन्छ भने यो 4 नम्बर मात्रै होइन, अर्को ठाउँ पनि संसारमा हुनसक्छ नि त।
संसारभरि
निर्मल हत्याकाण्डहरू अहिलेसम्म चलिराखेको छ भने खुरुखुर मान्छे यसरी बलात्कार गर्दै हरेक गरेर मार्दै गऱ्यो भने यो देश कसरी रहन्छ त? नेता कसरी रहन्छ? देश कसरी रहन्छ? जनता कसरी रहन्छ? जनता कसरी बाँच्ने? त्यसले गर्दाखेरि हामीले यो हत्याराहरू जम्मा एक्लै गरेको हुँदै होइन, यो पहिला एक्लै गरे भने, तर यो सार्वजनिक होस्। सङ्घ संस्था तपाईँहरू पत्रकार सबै थाना चौकीले सबै सङ्घ संस्थाले सबै यो कुरालाई सहयोग पनि गरिदियोस्, सबैले सहयोग गरिदियोस्।
त्यो त्यत्रो जाडो महिनामा होइन कोसीमा लास लिएर जाने एक्लै कस्तो मुटु थियो, एक्लै एक्लै छैन नि, साथ छ क्या उसलाई।
अनि सबैको यो लास त लास उसैले लगेको पनि होइन, यो संलग्न छ सबै कुरा।
हामी उयो परतिर त राति हुने जानु डराउँछौँ भने ऊ त त्यत्रो कोसी बिहारी पुगेको छ लास बोकेर।
त्यो चाहिँ उनीहरूले यो लास कुहेर सडिएर जाओस्, तर यो जम्मै
अनि
सडी त सकेको छ लास होइन।
उसको सहयोगीहरू पनि पत्रकार सम्मेलन गरी अरिकन सबै पक्रेर ल्याओस्, कारबाही होस्, अनि मात्रै यो लास जे होस् कुहेर पछि हड्डी त कुहुँदैन नि, हड्डीसम्म रहोस्, 1 वर्ष 2 वर्ष रहोस्, तर सार्वजनिक गर्नुपर्छ। प्रशासन सक्रिय छ, अहिलेसम्म गरिराखेको छ, जनताको भरोसा छ प्रशासनमाथि, सङ्घ संस्था पत्रकारहरूमाथि सबैको जनताको आशा छ। अब त्यो गरिदिनु पर्यो, तपाईँहरूले पनि भनिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। मेरो चाहिँ भन्नु कुरा त्यति नै हो। त्यसले गर्दाखेरि अब यो घटना यो 4 नम्बरमा घटेको, अब यस्तो घटनाहरू यो देशभरि अस्ति लास खोज्दाखेरि 2-3 अरू पनि लास भेट्यो नि त, तिनीहरू पनि यही हत्या यस्तै न हो। तिनीहरू दबाबमा परेको होला, के परेको होला, अब भन्नु नसक्नुले गर्दाखेरि तिनीहरू दबिएको छ। अब कहाँको हो के हो पत्ता लागेन भनेपछि यो यस्तो घटनाहरू अबदेखि नहोस्, यो यहीँ भइहाल्यो। अब यो भएको कुरा चाहिँ कारबाही चाहिँ सशक्तताले कारबाही गरिपाउँ, अनि नभए जनता चुप लागेर बस्नेवाला छैन।
अब हुनेलाई चाहिँ हामीले यो गर्नुपर्छ।
अब हवस्।
अब यो हत्या विषयमा चाहिँ हिजो हत्याराले बयान गरेको र हामीले सोचेको भन्दा आकाश पतालको फरक भएको छ। सब भेटिसकिसकेपछि अब अहिले सबको परिणाम हेर्दाखेरि एक्लै गरेको होइन, यसमा अरू कोही संलग्न छ। अब प्रशासनले र हाम्रो बेलबारी इलाका प्रहरी कार्यालयका इन्सपेक्टरले भरपुर एउटा सुता नछोडिकन कारबाहीको प्रोसेस अगाडि बढाएर अहिले हामीले सब फेला पारिसकेका छौँ। र अब हाम्रो माग के हो भने त उसको बयान र अहिले सबको परिणाम हेर्दाखेरि एकदम हत्या गर्ने योजनाले हत्या गरेको छ र हत्या गरेर अब कोशीमा लगेर फ्यालिएको कुरोलाई अहिले हामीले अन्दाज गर्दाखेरि एक्लै गरेको होइन, यसमा संलग्न छ र प्रशासनले भरपुर त्यो हत्या गरेको समयलाई मूल्याङ्कन गरेर त्यति बेला सम्पर्क गरेको फोन नम्बर, कल डिटेललाई चाहिँ प्रमाण जुटाएर ती व्यक्तिहरूलाई कटघरामा उभाएर त्यो संलग्नहरूलाई कानुनको दायरामा उभाउनुपर्छ र मात्रै लाग्छ सब हामीले जिम्मा लिने हो। नभए त्यो संलग्नहरूलाई कानुनको दायरामा नउभाइन्जेलसम्म चाहिँ सब जिम्मा नलिने भनेर हामी हिजो पनि यहाँ सबै शुभचिन्तक, टोल विकास संस्थाका साथीहरू, समितिका प्रतिनिधिहरू र सम्पूर्ण नातागोता आफन्तहरू बसेर आन्तरिक छलफल गरिसकेको छौँ। र यही हो टोल विकास र पीडितहरूको माग चाहिँ त्यही हो।
मागी। हुन्छ।